ओके स्टुडेन्ट्स, अब हामी अर्को टाइपमा छौँ, दोस्रो टाइपमा, र यो फाइनल टाइप हो मिड पोइन्ट थ्योरमको लागि। यो मिड पोइन्ट थ्योरम भनेको चाहिँ हाम्रो ओपिटी म्याथसँग रिलेटेड होइन, यो प्लेन ज्योमेट्री सी म्याथसँग रिलेटेड छ है। ओके, यसले के भन्छ अर्को थ्योरम भन्दा, the line joining mid points of two sides of a triangle is parallel to the third side and half of it भन्छ। यदि एउटा ट्रायङ्गलको दुईवटा साइड छ, यो एबी र एसी छ भने यसको मिड पोइन्ट जोइन गर्ने, मानौ डी र ई मिड पोइन्ट हो अरे, एबीको डी छ, एको ई छ भने मिड पोइन्ट जोइन गर्ने लाइन चाहिँ के हुन्छ, तेस्रो लाइनसँग प्यारल हुनुपर्छ र तेस्रो लाइनको यो के हुन्छ, हाफ हुन्छ भनेर प्रुभ गर्नु छ। यति पार्ट भनेको चाहिँ कन्स्ट्रक्सनको डटेड लाइन्सकै पार्ट हो यिनीहरू है। यो डटेड लाइन्सकै पार्ट हो, हामीले कन्स्ट्रक्सनमा यो इन्क्लुड गर्छौँ। यो मैले किन यस्तो गरेँ भन्ने कुरो चाहिँ डट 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 गर्नुपर्ने भएको भएर यस्तो गरेँ भन्ने कुरो बुझौँ है। ओके, गिभनबाट सुरु गरौँ। ABC is a triangle in which AD बराबर DB कमा AE बराबर EC, मतलब D र E चाहिँ मिड पोइन्ट हो है भन्नु खोजेको यसले। मिड पोइन्ट छ AB र AC को रेस्पेक्टिभली, त्यही भनेको छ। Also D and E are joined भनेर भनेको छ, मिड पोइन्ट्सहरू जोइन्ट पनि गरिएको छन् रे। यसमध्ये हामीले के प्रुभ गर्नुपर्ने छ, DE is parallel to BC, DE र BC parallel छन्। अनि अर्कोमा DE is half of BC, DE चाहिँ BC जति छ त्यसको कति हुन्छ, आधी हुन्छ, हाफ हुन्छ भनेर चाहिँ प्रुभ गर्नुपर्ने छ। यो दुईवटा चिज एकैचोटि एउटै थ्योरममा प्रुभ गर्नुपर्ने हुन्छ। अब कन्स्ट्रक्सन फ्रम सी, सीबाट अघि जस्तै अगाडिको थ्योरम जस्तै सीबाट एफमा जाँदाखेरि एबीसँग प्यारल हुने गरी हामीले एउटा लाइन कन्स्ट्रक्ट गर्छौँ सिएफ भनेर यहाँ लेखेकै छ। From C draw CF parallel to AB and produce DE to meet CF at F भनेको छ। डिईलाई सिएफसँग एफमा भेट्नको लागि एफसम्म प्रड्युस गरे भनेर भन्नु खोजेको अहिले है, यो लाइनले त्यो भन्नु खोजेको। ल ठिक छ, अब प्रुफमा स्टेटमेन्ट्सको कुरा गरौँ र सँगसँगै म चित्रसहित पनि भन्ने कोसिस गर्छु। In triangle ADE and CEF, अब एडिई र सिइएफमा हामीले के कुरा थाहा छ हामीलाई भन्दाखेरि यो दुईवटा चाहिँ प्यारल छन् भनेर कन्स्ट्रक्सनबाट थाहा भइसकेको छ। मैले अहिले यदि एरो थप्दिएँ मतलब प्यारल छ भन्ने कुरा थाहा भइसक्यो हामीलाई। अब एङ्गल डिएई बराबर इसिएफ छ। यसमा डिएई भनेको यो हो, यता हेर्दा नि हुन्थ्यो तर हामी दुईवटा ट्रायङ्गललाई फोकस गर्छौँ, त्यही भएर डिएई भनेको यो एङ्गल र अर्को एङ्गल छ इसिएफ भनेर लेखेको छ यसमा। इसिएफ भनेको यो एङ्गल, यो प्यारल लाइन्समा बनेको जेड सेपमा अल्टरनेट एङ्गल्स हुन्छ र दुईवटा अल्टरनेट एङ्गल्सहरू के भयो त बराबर रिजनमा अल्टरनेट एङ्गल्स छ, ए लेखेको एङ्गलको लागि। अब एई बराबर इसी किन, एई बराबर इसी किन, किनकि यो मिड पोइन्ट ईले गर्दाखेरि के हुन्छ, एई र इसी बराबर हुन्छ एसी साइडमा। एसी साइडमा ई मिड पोइन्ट हो, मिड पोइन्ट हो भने एई र इसी बराबर हुन्छन्। त्यही कुरा लेखे फ्रम गिभन भनेको त्यही, यो माथि हामीले लेखेको छौँ नि एई बराबर एसी, त्यही लेखेको फ्रम गिभन भनेर। अर्को एङ्गल एइडी बराबर सिइएफ छ, एइडी भनेको यो एङ्गल बराबर सिइएफ भनेको यो एङ्गल, यो दुईटा पनि के छन्, बराबर छन्, किनकि ठ्याक्कै कट्टामा बनेको एङ्गल हो। हामीले यसलाई स्ट्यान्डर्ड जो म्याथमेटिकल भाषामा के भन्छौँ, भर्टिकली अपोजिट एङ्गल भन्छौँ। नेपाली भाषा बुझ्ने हो भने यस्तो क्रसमा बन्छ, कट्टामा बन्छ यो। ओके, यसो भने त एङ्गल साइड एङ्गलबाट एङ्गल साइड एङ्गल एक्जामले हामीले दुईटा यो ट्रायङ्गल एडिई र सिइएफ भनेको एडिई र सिइएफलाई कन्ग्रुएन्ट भन्न सक्छौँ, हो कि नि त, by angle side angle axiom. यसमा भएको भर्टिकली अपोजिट एङ्गल्स मैले सर्टकटमा ओपिपी लेखेको छु। हामीले चाहिँ विद्यार्थीहरूले चाहिँ के लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरूले भन्दा ओपिपी हो एसआइटी पुरै फुल फर्ममा लेखेर राम्रो है। ओके, अब अर्को कुरो छ यसमा 2 नम्बरमा एडी बराबर सिएफ, एडी र सिएफ बराबर भयो अरे। सिएफ भनेको यो है, यो एडी र सिएफ बराबर भयो किन भन्दा भर्टिकली अपोजिट एङ्गल्सहरू जुन थिए यिनीहरू, यसका अपोजिटमा एडी पर्यो अथवा करेस्पोन्डिङ एडी छ यसको र यसको करेस्पोन्डिङ के छ सिएफ। इक्वल एङ्गलका अपोजिट अथवा करेस्पोन्डिङ साइड्स पनि इक्वल हुन्छन् कन्ग्रुएन्ट ट्रायङ्गल्समा चाहिँ है। त्यही भएर हामीले लेख्छौँ corresponding sides of congruent triangles are equal भन्ने कुरा यहाँ देखिसकेको छ, एडी र सिएफ बराबर भएको। ओके, अब एडी र बिडी पनि बराबर छ अरे। यहाँहरू के छ त, कसरी छ त, एडी र बिडी बराबर छ कि छैन त, छ, किनकि डी मिड पोइन्ट हो। यो पनि फ्रम गिभन लेख्न पाइन्छ है, गिभन फ्रम गिभन एउटै कुरा हो है। गिभनमा चाहिँ कहाँ छ भन्दा यहाँ चाहिँ एडी बराबर बिडी भनेर लेखेको छ हामीले। अब एडी सिएफसँग बराबर हुने, एडी बिडीसँग बराबर हुने भनेपछि बिडी र सिएफ पनि के भयो त बराबर। फ्रम स्टेटमेन्ट 2 एन्ड 3 हो। फ्रम स्टेटमेन्ट यतापट्टि के हुन्छ 2 एन्ड 3 भनेर लेख्नुपर्ने हुन्छ है। ठिक छ, ओके। त्यसो भए BD is parallel to CF भन्ने कुरा छ। यो BD is parallel to सिएफलाई पनि हेरौँ। BD is parallel to CF किन भयो भन्दाखेरि हामीले कन्स्ट्रक्सन कसरी गरेका थियौँ, सिएफ यसरी कन्स्ट्रक्सन गरेका थियौँ कि एबीसँग डाइरेक्टली प्यारलल होस्। यदि सिएफसँग एबी नै प्यारलल छ भने एबीको भित्रपट्टिको सेगमेन्ट बिडी पनि त प्यारलल हुन्छ नि त। हो, त्यही कुरा यहाँ लेखेको छ बाई कन्स्ट्रक्सन भनेर BD is parallel to CF है। सेगमेन्ट्सहरू पनि प्यारलल हुन्छन्, प्यारलल लाइन्सहरूका सेगमेन्ट्स पनि के हुन्छन्, प्यारलल हुन्छन् भन्ने कुरा बुझ्नुपर्छ हामीले। ओके, डिएफ बराबर BC, DF is parallel to BC भनेको छ यसले। अब के भन्यो, डिएफ प्यारलल टु बिसी रे, डिएफ प्यारलल टु बिसी भन्दैछ। अनि डिएफ बराबर बिसी भन्दैछ है। यो किन त, फ्रम स्टेटमेन्ट 5 एन्ड 6 भनेर भन्यो। 5मा बिडी र सिएफ प्यारलल रे, बिडी र सिएफ प्यारलल भयो। ओके, अब 6मा चाहिँ के भन्दैछ त, यसमा पनि 4 र 5 लेख्नुपर्ने थियो है। यसमा पनि 4 अनि 5 हुन्छ। ओके, ल हेर यो 4 5 छ। 4मा चाहिँ हाम्रो बिडी र सिएफ बराबर हुन्छ भनेको छ हो, बिडी र सिएफ बराबर हुन्छ रे। अनि बिडी र सिएफ प्यारलल पनि हुन्छ रे। भनेपछि एकैचोटि बराबर र प्यारलल आउँछ भने त यो जुन चारपाटे फिगर हामीले देखिरहेको छौँ नि, यसको अपोजिट साइड्सहरू के भयो त प्यारलल र इक्वल सँगसँगै भयो भने यो चारपाटे फिगरलाई हामीले प्यारालेलोग्राम भन्न सक्छौँ। त्यही भएर यसले के भनेको छ भन्दा डिएफ is बराबर बिसी हो, डिएफ is बराबर बिसी रे। अनि डिएफ is parallel to के भन्दैछ बिसी, डिएफ र बिसी पनि प्यारलल हुन्छ। फ्रम स्टेटमेन्ट 4 एन्ड 6 भनेर भनेको त्यही भएर 4 र 6 ले गर्दाखेरि यो एउटा प्यारालेलोग्राम हो भन्ने कुरा प्रुभ भयो। त्यसले गर्दाखेरि यो र यो बराबर र यो र यो प्यारलल पनि प्रुभ भयो। सो त के कुरा प्रुभ भयो भन्दा DE is parallel to BC आफै प्रुभ भयो, किनकि ठुलो लाइन्सहरू नै प्यारलल छन् भने लाइनका साना सेगमेन्ट पनि प्यारलल हुन सक्छन्। DE is parallel to BC one of the prove गर्नुपर्ने फ्याक्ट हामीले प्रुभ गरिसकेका छौँ। अब हामीले 8 नम्बरमा के लेख्छौँ त, यो 7 नम्बरिङमा इरर भएको छ है, 8 यतापट्टि 9, ओके केही छैन, सानोतिनो कुरा हो यो। Okay, DE is parallel to BC किन भयो, किनकि डिएफ र बिसी नै प्यारलल भयो है। Okay, being line segment of parallel lines भनेर भन्यो, प्यारलल लाइन्सको लाइन सेगमेन्ट पनि प्यारलल हुन्छ। एकैछिन हामीले यतापट्टि नबुझे हो कि जस्तो लाग्यो मलाई अझै पनि। डिएफ is बराबर, डिएफ बराबर BC, DF parallel to BC किन भयो, यो 4 र 5 ले सपोर्टिङ रोल प्ले गर्यो। यसमा हेरौँ अपोजिट साइड्सहरू बराबर पनि भएका छन्, डिएफ र सरी बिडी र सिएफ हो कि न, बिडी र सिएफ बराबर भएका छन्। अनि त्यस पछाडि बिडी र सिएफ प्यारलल पनि भएका छन् भने यो क्वाड्रिल्याटरल जुन छ नि बिडिएफसी, यो एउटा प्यारालेलोग्राम हो भन्न पाइन्छ, यत्तिकै पाइन्छ। यसले गर्दाखेरि सपोर्टिङ रोल प्ले गर्यो। 6मा हामीले त्यही भएर फ्रम स्टेटमेन्ट 4 एन्ड 5 भनेर लेख्नुपर्ने हुन्छ, ठिक छ। अब DE is parallel to BC किन लेख्न पाइयो भन्दाखेरि यो माथिको फिगरमा डिएफ र बिसी नै प्यारलल भयो, opposite sides of palm are parallel and equal हो नि त हो। अब डिएफ र बिसी नै प्यारलल छ भनेपछि त डी र बिसी पनि प्यारलल हुनु परिहाल्यो नि त, त्यही भएर यो दुईवटा प्यारलल भए डी र बिसी, जुन कुरा हामीले एउटा आई नम्बरमा प्रुभ गर्नुपर्ने थियो त्यो आई नम्बरको कुरो प्रुभ भइसकेको छ। अब हामी डिई बराबर इएफ लेख्दैछौँ। यसमा corresponding sides of congruent triangle, अघि नैको कन्ग्रुएन्ट ट्रायङ्गल्सहरू जुन थिए के थिए त यसमा डिई भनेको एङ्गल ए को करेस्पोन्डिङ साइड थियो र एङ्गल एसँग बराबर हुने एङ्गल यो छ, यो एङ्गलको करेस्पोन्डिङ साइड भनेको इएफ छ हो। भनेपछि डिई र इएफ के हुन आइपुगे, बराबर हुन आइपुगे है। डिई र इएफ बराबर हुन आइपुगे, जहाँ कि यो जुन डिएफ छ, डिएफ भनेको डिई र इएफ मिलेर बन्छ है। कसरी बन्दो रहेछ यो, डिएफ भनेको DE plus EF whole part axiom हो यो। ल यसरी सजिलोसँग हामीले भन्न सक्छौँ। अब डिई र इएफ नै बराबर छ भने, डी र इएफ नै बराबर छ भने यो जुन होल पार्ट एक्जियम छ नि, होल पार्ट एक्जियम अझै क्लियर नभयो, हेरौँ। डिई प्लस इएफ गऱ्यो भने डिएफ आउँछ हो कि नि त। डिई प्लस इएफ गऱ्यो भने यो डिएफ पुरै आउँछ। यसलाई होल पार्ट एक्जियम लेखेको छौँ।
डिई र इएफ कन्ग्रुएन्ट ट्रायङ्गल्सका साइड्सहरू करेस्पोन्डिङ साइड्सहरू भएर बराबर भएका, यहाँ डिई छ भने यहाँ पनि डिई लेख्न पाइयो भनेपछि 2 टाइम्स डिई हुन्छ। That means DE भनेको 2 टाइम्स, सरी डिएफ भनेको 2 टाइम्स डिई लेख्न पाइयो। तर डिएफ त प्यारलग्राम हो, प्यारलग्रामको साइड हो, सरी होइन, प्यारलग्रामको साइड हो भने डिएफको सट्टामा बिसी लेख्न पाइन्छ। त्यसको मिनिङ बिसी बराबर 2 टाइम्स डिई लेख्न पाइयो हो। अब हामी फर्दर अगाडि बढ्दाखेरि त्यही कुराहरू अगाडि जोड्दै जान्छौँ है। यतापट्टि 10 हुन्छ र यतापट्टि 11 हुन्छ। ओके, यो डिएफ बराबर डिई प्लस डी लेख्यौँ किनकि बराबर छ फ्रम स्टेटमेन्ट 9 एन्ड 10 भनेर लेखेको छौँ। यतापट्टि फ्रम स्टेटमेन्ट 8 एन्ड 10 हुनुपर्छ त्यहाँ है, 8 एन्ड सरी 9 हुनु पर्यो, ठिक छ। यो 8 होला, यतापट्टि मैले लेखेँ 8, 8 हो, 8 र 9बाट आएको यो कुरा हो कि नि त। हेरौँ त फेरि 8मा के छ, डी बराबर इएफ छ, 9मा के छ, डिएफ भनेको होल पार्ट एक्जाम होला, पार्ट भइहाल्यो त्यहाँ है। ल ओके, अब हामी यसरी अगाडि बढ्छौँ। डिएफ बराबर 2 टाइम्स डी लेख्न पाइयो, तर डिएफ भनेको त बिसी हो फ्रम स्टेटमेन्ट 7 एन्ड 11। स्टेटमेन्ट 7 र 11बाट हेर्दाखेरि डिई र इएफ बराबर थिए होइन। यो 7 र 11 भन्नाले यतापट्टि कुन चाहिँ 11 थियो है, यसलाई हेरौँ। यतापट्टि चाहिँ हामीले फ्रम स्टेटमेन्ट 6 भन्दाखेरि बेटर हुन्छ, फ्रम स्टेटमेन्ट 6 भन्नु पर्यो। ओके, अब यसमा 11 नभनेर 10 भन्नु पर्यो है। अब हामीले के भन्न सक्छौँ, बिसी बराबर 2 टाइम्स डी, किनकि डिएफसँग बिसी बराबर छ। कहाँबाट आयो डिएफ र बिसी बराबर भन्दाखेरि यहाँबाट आयो, स्टेटमेन्ट 6बाट डिएफ र बिसी बराबर छन् हो। र अर्को कुरो के छ भन्दाखेरि 2 टाइम्स डी भनेको त माथि 10बाट आयो हो क्या नि त। डिएफ 10कै स्टेटमेन्टलाई सल्भ गरेँ हामीले यो अलिकति फर्दर डिएफलाई बिसी लेख्यौँ, यो चाहिँ 6बाट आएको। 2 टाइम्स डिई भन्ने कुरो चाहिँ यो स्टेटमेन्ट 10लाई नै त साह्रो नि हामीले यो, त्यही भएर एन स्टेटमेन्ट 10 भनेर लेखेको। ओके, अब यसमा भएको 2लाई यतापट्टि लिएर जाँदाखेरि 1/2 हुन्छ, त्यसपछि डी बराबर 1/2 बिसी, जुन हामीले प्रुभ गर्नुपर्ने थियो नि, D is half of BC वाला हो। यतापट्टि हेरौँ है, D is half of BC, यसरी हामीले प्रुभ गर्न सक्छौँ। अलिकति लामो थ्योरम छ र मोस्ट इम्पोर्टेन्ट थ्योरम छ है। मैले सानो कक्षामा 9 कक्षामा यो सिकेको थिएँ, अझै पनि मलाई झझल्को आउँछ यसको, त्यतिसम्म यसले इफेक्ट पार्छ कि अलिक गाह्रै हुन्छ यो थ्योरमहरू, दुईवटा मिड पोइन्ट थ्योरमहरू। अब यसलाई गर्ने टेक्निक्सहरू यिनै हुन्, यसरी सल्भ गर्नुपर्ने हुन्छ। अब यसमा के समस्या छ, कुनै स्टेप बुझेको छैन भने मलाई क्लासमा आएर खबर गर्ने। भोलि एक्जाम छ, एक्जामभन्दा एकैछिन अगाडि आएर है मलाई भेट्ने, म स्टेप फेरि बुझाइदिनेवाला छु। ओके, अब यो दुईवटा थ्योरम इम्पोर्टेन्ट छ, राम्रोसँग प्र्याक्टिस गर्नु।